मन्त्रालयमा कहाँ के भयो होला मलाई थाहा छैन, मेरो जानकारी मलाई केही थाहा पनि छैन। मेरो नाम मन्त्रालय राखेको कुरा फेरि मेरो अधिकार पनि मन्त्रीको चाहिँ नि त्यसमा मन्त्री दोष हो कि अर्को जहाँ मेडिकल जनता के भने केपी ओली प्रधानमन्त्री हुँदा यो बुझाउनुलाई चाहिँ के चाहिँ यो अवश्य अध्ययन त्यो नि ओलीका अधिकार दिएको जिम्मेदारलाई भन्ने त्यस कारण चाहिँ नि शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि यो मैले अहिलेसम्म कारण चाहिँ नि प्रचण्ड जहाज खरिद गर्नको लागि बोलबद्ध आह्वान गर्ने निर्णय आउँदाखेरि उपसमिति वार्डमा सरकार जवानी बस्ने निर्णय प्रधानमन्त्री अगाडि कुरा हो, सरकारले जवानी। अब त्यसपछि म प्रधानमन्त्री भएँ त मैले 18-18वटा मन्त्रीस्तरीय मैले निर्णय पहिले भएका निर्णय अगाडि फेरि म अधिकारी एउटा अन्यायपूर्ण ममा कुनै खालको कुरो छैन।
समितिले सानो अहिलेका पर्यटन
समिति अब उसले उपसमिति गठन गरेको कुरा अन्यायपूर्ण गर्यो, बदमासीपूर्ण गर्यो भन्ने कुरा मैले थाहा चाहन्न। तर चाहिँ मलाई के छ भने यो कुरा त्यो हो, मैले भन्नु खोजेको के कोही दोषी छ भने कारवाही नगर्ने कुरै छैन, गर्नुपर्छ भन्ने मेरो धारणा हो। तर यो जुन किसिमले मेरो खिलाफ लेखिएको छ बडा दुःख लागेको, त्यो पनि ठुलो लिडिङ पत्रिका भने मैले सबभन्दा सम्मान गर्ने पत्रिका चाहिँ नि कान्तिपुर र कान्तिपुरको अर्को चाहिँ नेपाल पत्रिका लेख्दाखेरि बडा बडा लेख्नु उहाँले थाहा पायो। हुन त उहाँ सुनैजीको हातमा होला, कसैले लेखेको होला।
यो के भरम फैलाउन खोजिया सभापतिप्रति पार्टीप्रति?
त्यो होइन, यो त ठाडै अन्यायपूर्ण कुरा हो नि। तपाईँहरू बुझाउनु सक्नुहुन्छ त। 19 उनाट मन्त्रालय छ त, तर मन्त्रीस्तरीय निर्णय मैले गरेको छैन। पहिले सचिव स्तरीय निर्णय भइरहेको कुरामा अब त्यो पहिले सबै कुरा निर्णय भएको छ। सरकार जवानी बसेको छ, प्रचण्डजीले उपसमिति गठन गरेर, ओलीजीले उपसमिति गठन गरेर चाहिँ अगाडि बढाएको छ, उसले चाहिँ केन्द्रीय निर्णय गरेको छ उसै बेला। अनि सरकार जवानी बसेको छ प्रचण्डजी हुँदाखेरि। अनि मलाई मेरो खिलाफ त्यत्रो चाहिँ त्यस कारण चाहिँ अब त्यही हो। ओली सरकार भने तर यहाँ सुरक्षाको स्थिति राम्रो छ। हत्या बलात्कार अहिले निर्मला पन्तको कट्टामा लुकाउने काम गरिरहेको छ। पन्तको पाल्ने पखाल प्रमाणहरू मेटाउने सबैलाई सुदूरपश्चिमको एउटा चाहिँ 13 वर्ष लाग्ने बालिकाको चाहिँ अपराध भएको छ। यसो पश्चिमका साथ पढाउनु पदार्थको लागि अपराधीहरू बचाउने काम गर्दा पनि अपराधलाई कानुन बमोजिम हुँदैन तबसम्म चाहिँ नि सुदूर महिला बालिकाको अपराध हत्या सरकारलाई बाध्य बनाउनुपर्छ होस्। त्यस्तै अरू पनि कुराहरू छन्। अब व्यापारी उद्योगपतिले गाह्रो राखेर पैसा उठाएर करमाथि कर लगाएर उद्योगपति व्यापारी अस्ति विराट भने यति भइसक्यो हुन्छ भन्दाखेरि एकदमै चाहिँ अब उद्योग व्यापारलाई पनि यसो सबै सरले पनि सहमत गरेर नेपालमा चाहिँ चिकित्सा शिक्षा जो हो नि, शिक्षाको चाहिँ स्तर विद्यार्थीहरू विदेश पनि जानुपर्छ पाउनु कुरा भएरै त्यो चाहिँ अहिले पास गरेको सरकारले चाहिँ ठिक चाहिँ त्यो चाहिँ संशोधन ल्याउनु पर्ने कुरा आएर अध्यादेश मार्फत चाहिँ कलेजहरू मेडिकल जस्तो लाग्छ मलाई। प्राइभेट मेडिकल त्यो पनि उनीहरूलाई सहमत छाया सरकार भन्यो विचारमा चाहिँ हाम्रो विशेष समिति भन्ने छ, तर हेर्ने हामी कमिटी बनाउनु ठुलो जरुरत छ। त्यतिखेर मैले होमवर्क गरेर आएको छु।